सम्झिँदै भगवानका आँखाबाट आँसु आए र भन्नुभयो भगवानले, बलि ल भन के चाहन्छौ? इन्द्र त थरथर काम्न थाले। पनि हजुरको दर्शन पाऊ, यति भए पुग्छ भनेपछि कृपाको सागर भगवान केही नगरे पनि सबै गर्ने, सबै गरे केही नगर्ने, यस्तो कर्तो मकर्तो मन्यथा कर्तोमिति ईश्वर। हामीले भगवानको लागि दियौँ भनेर कुनै अहंकार गर्नु छैन। सारा पृथ्वी कुनै अहंकार थिएन, त्यस कारणले उसलाई अब आउनेवाला मन्वन्तरमा तिमी इन्द्र बन्नेछौ बलि भनेर समेत आशीर्वाद दिनुभयो। के पाइएन? पूर्ण श्रुति पुराण आदिहरूको चाहिँ रक्षा गर्नुभयो र उहाँको वंशावलीको बारेमा व्याख्या गर्नुहोस् भनेपछि अब हाम्रो यो जुन नवम स्कन्ध छ, माधव श्याम मुकुन्द केशव जय जय राम। एउटा कुरो बुझ्नुहोस् है, यो सिक्काको बडो महत्त्व हुन्छ नि। आज तपाईँहरूले हामीले धेरै जे जस्तो त्यो कृष्णाष्टमी मेरो पनि जन्मदिन फेरि हेर्नुहोस्, वृन्दावन हुँदा त सधैँ बाँकी बाँकी दर्शन नगरी अब आफ्नै जन्मदिनका दिन मेरो अमावस्याको व्रत, कृष्णाष्टमीको व्रत, रामनवमी त्यस्तो थियो, निरन्तर गर्नु। त्यसो भएको हुनाले श्राद्ध र एकादशी व्रत गृहस्थ आश्रममा रहन्छ, गर्नै पर्छ। यो शास्त्रले जानुभयो। ब्राह्मण र भगवानमा मैले भेद नदेखेको भए सुदर्शन चक्र शान्त भएर जाउन् भन्नासाथ त ब्राह्मणहरूलाई विधिवत माउले बाटामा त्यो बेलामा हरिनारायण श्री कृष्ण गोविन्द बालकृष्ण भगवान पहिला, त्यसपछि श्रीमती बेचे, 200 मुद्रामा फेरि छोरो समेत बेचे, तिनै वेदपाठीले राखे। अनि यी प्रसङ्ग प्राप्ति गराउनेवाला शास्त्र जो हजुरले व्याख्या गर्नु, यसैमा म आनन्दित छु भनेर रुँदै परीक्षितले जब भनेका थिए त्यस बालकृष्ण भगवानको आठौं गर्भले तँलाई मार्छ भनेर जब आकाश साम्ब सदाशिव भगवानको, दीपनारायण भगवानको, अश्विन मण्डपे पूजित देवी देवताहरूको, अश्विन मण्डपे स्थापित देवी देवताहरूको, श्री हनुमानजी महाराजको, श्री सीतारामचन्द्रजी महाराजको, गिरिराज महाराजको, राधा सर्वेश्वर भगवान। प्रत्यक्ष वर्तते हरि, भगवानको वाङ्मय मूर्ति प्रत्यक्ष आएर बस्न छ। भगवान बसेका ठाउँ के गर्नुपर्छ है? भगवान हामी कसरी जन्म्यौं, हाम्रो अस्तित्व के हो हुन्छ, त्यसलाई अर्थात् ब्रह्म जिज्ञासा भन्छ। जन्माद्यस्य यतः, यो सारा जगत जन्म कसरी भयो इत्यादि जुन जिज्ञासा हुन्छ त्यसलाई जिज्ञासु भक्त भन्छ। त्यो पनि भक्त हो। दुःख परेपछि सम्झनेवालालाई आर्त भक्त भन्छ। अर्को हुन्छ अर्थार्थी भक्त। अर्थार्थी भनेको रोग लायो, रोग शान्ति गाउन भ्याउनु भएन अनि नानक देवको, गुरु नानक देवको अवतार। गुरुमुखी भनेको गुरु ग्रन्थ भनिन्छ, जसमा सबै रामकै नाम, त्यहाँ रब्बु भनेको राम हो। प्रहलादो जनको भीष्मो बलिर्वैया सखिर्वयम। जनक महाराज भगवानकै स्वरूप हो, सबै सारा जगतै भगवानको रूप हो भनेर मान्नु पर्यो क्या। विस्मृति भएर पुत्रको भावमा भने पुत्र भनेपछि प्रेम हुन्छ। त्यसो भएर सन्तानप्रति भगवानको रूप पनि हेर्ने र 3 दिनको लागि हो, 2 दिन 3 दिन, तेस्रो दिन चौथो दिन बस्न पर्दैन, आउन पाइन्छ।
कंसले उद्देश्य के बनायो त भन्दा धनुषको यस्तो यज्ञ बना।
हरि बोल हरि बोल बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल, हरि बोल हरि बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव
गोविन्द बोल,
केशव माधव गोविन्द बोल, केशव माधव
गोविन्द बोल,
हरि बोल हरि बोल बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल, हरि बोल हरि बोल बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल, हरि बोल हरि बोल बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल, हरि बोल हरि बोल
हरि बोल हरि बोल हरि बोल
बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव
गोविन्द बोल,
हरि बोल हरि बोल बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल, हरि बोल हरि बोल बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल, केशव माधव गोविन्द बोल, केशव माधव गोविन्द बोल, हरि बोल हरि बोल बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल, हरि बोल हरि बोल बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव
गोविन्द बोल। हरे नमः। विघ्नहर्ता गणपतिको, साम्ब सदाशिव भगवानको, दीपनारायण भगवानको, कलशे अधिष्ठात्री देवी देवताहरूको, अस्मिन् मण्डपे आवाहित देवी देवताहरूको, अस्मिन् मण्डपे पूजित देवी देवताहरूको, अस्मिन् मण्डपे स्थापित देवी देवताहरूको, श्री हनुमानजी महाराजको, श्री सीतारामचन्द्रजी महाराजको, गिरिराज महाराजको, राधा सर्वेश्वर भगवानको, शालग्राम भगवानको, कृष्णा गण्डकीको, तुलसी आमाको, समस्त भक्तवृन्दहरूको, समस्त पितृहरूको, कुलदेवताको, इष्ट देवताको, बालगोपालजी महाराजको, श्रीमद भागवत महापुराणको, महर्षि वेदव्यासजी महाराजको, सुखदेवजी महाराजको जय जय श्री राधे। पुरै समर्पण। भगवानले हेर्नुहुन्छ अरे क्या, यहाँ प्रत्यक्ष भगवान हरिको वाङ्मय, इयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरि। भगवानको वाङ्मय मूर्ति प्रत्यक्ष आएर बस्न छ। भगवान बस्या ठाउँ के गर्नुपर्छ है? भगवान त सर्वव्यापक हुनुहुन्छ क्या हुन त, तर त्यो विश्वास हुनु पर्यो। उच्च कोटिको भक्त भनेको सर्वव्यापक ब्रह्मको अनुभूति गर्नेवालालाई उच्च कोटिको भक्त भनिन्छ। भक्तका चार प्रकारका हुन्छन्। एउटा जिज्ञासु भक्त। जिज्ञासु भनेको संसार कस्तो हो, के हो, जगदीश कसलाई भनिन्छ, यो कसरी बन्यो, हामी कसरी जन्म्यौँ, हाम्रो अस्तित्व के हो, ब्रह्म भनेको के हो, अथातो ब्रह्म जिज्ञासा भनेको पहिला अथातो ब्रह्म, ब्रह्मको जिज्ञासा, ब्रह्मलाई चिन्ने भावको चाहिँ जुन हुन्छ त्यसलाई अथातो ब्रह्म जिज्ञासा भन्छ। जन्माद्यश्च यतः, यो सारा जगत जन्म कसरी भयो इत्यादि जुन जिज्ञासा हुन्छ त्यसलाई जिज्ञासु भक्त भन्छ। आर्त भक्त भन्छन्। दुःख परेपछि मात्रै भगवानलाई सम्झिने, दुःख नपरे भगवानलाई नसम्झिनेलाई आर्त भक्त भन्छन्। त्यो पनि भक्त हो। दुःख परेपछि नि सम्झियो त कमसेकम, दुःख परेपछि भगवानलाई सम्झिनेवालालाई आर्त भक्त भन्छन्। अर्को हुन्छ अर्थार्थी भक्त। अर्थार्थी भनेको रोग लायो, रोग शान्ति गराइदिनुहोस् न भगवान भनेर भगवानसँग प्रार्थना गर्ने, हैन? अनि त्यसपछि गएर फेरि धन सम्पत्ति चाहियो, यस्तो कुरो चाहियो, उस्तो कुरो चाहियो भनेर अर्थार्थी कुनै पनि कर्म गरेपछि त्यसबाट केही लाभ होस् भनेर भगवानको भजन गर्नेवाला भक्तलाई अर्थार्थी भक्त भन्छन्। अनि सबैभन्दा उच्च कोटिको भक्त कुन हुन्छ नि भन्दा त्यो हुन्छ ज्ञानी भक्त। ज्ञानी भक्तले सर्वव्यापक ब्रह्म चारैतिर सबै दिशामा हुनुहुन्छ भन्नुहुन्छ अरे क्या। कुरो बुझ्नुभयो नि? एकपटक गुरु नानक देवको नाम सुन्न आए कहीँ? गुरु नानक देव भन्ने हुनुहुन्छ एउटा सिखहरूको इष्टदेवता, यानि भगवान राम जनकको अवतार भनेर मानिनुहुन्छ। भक्तमाल उहाँलाई जनक भगवान सीताजीको बुवा जनकको अवतार अरे। रामको गुण गाउन चाहनुहुन्थ्यो अरे जनकजीले जीवनमा, कहिले गाउन भ्याउनु भएन। अनि नानक देवको, गुरु नानक देवको अवतार लिएर आउनुभयो जनकजीले र रामको पुरै राम गुरुमुखी भनेको गुरु ग्रन्थ भनिन्छ जसमा सबै रामकै नाम, त्यहाँ रब्बो भनेको राम हो है। एकपल्ट गुरु नानकजी घुम्दै घुम्दै दक्षिण भारत पुग्नु भएछ क्या। दक्षिण भारतमा एउटा मन्दिर रहेछ शिवालयको। अनि त्यसपछि त्यहाँ चाहिँ उहाँ असाध्यै यात्रा पैदल हिँड्ने, त्यो बेलाको बेला हेर्नुहोस् पैदल हिँड्नु। अनि त्यसपछि मन्दिरमा चाहिँ अब जस्तो थाकेको मान्छे हुनुहुन्थ्यो, भगवान्तिरै पाउ गरेर सुत्दिनु भएछ। पुजारी आएछ, ए को यो पथिक कहाँबाट आएको, को यसरी भगवान्तिरै पाउ गरेर सुत्या भनेर भन्नु पुजारीले। अनि गुरु नानक देवले असाध्यै थाक्या हुनाले के भन्नु होइन, अब भगवान नभएको कता हुनुहुन्छ र, ठिकै छ मेरो पाउलाई यसो तिमी आफै मोड्दै, म त उठ्नै नसक्ने अवस्था छु, ज्वरो आएछ फेरि उठ्नै नसक्ने अवस्था छु भनेर गुरु नानक देवले भन्नुभएछ। अनि भनेपछि त्यो पुजारीलाई अलिक रिस उठेछ क्या। उनको पालो उसले चाहिँ उठाएर मन्दिरभन्दा ठिक अब जता मन्दिर थियो त्योभन्दा दक्षिणतिर पाउ गराएर उत्तरतिर यसरी गराएर सुताएछ। अनि त्यसपछि गएर लोटा पानी भरेर ल्याउनु पर्यो भनेको त जता उता नानक देवको पाउ छ त्यतै मन्दिर पुगेछ हेर्नुहोस्। अच्छा यो के भयो यस्तो भनेर भनेपछि फेरि अर्को होइन अहिले त मैले यसो गरेर गएको थिएँ भने फेरि अर्कोतिर लाँदा पसिँदा त्यही मन्दिर त्यतै मन्दिर भएछ, शिवजीको मन्दिर। अनि त्यसपछि अब पुजारी बिचरा थाक्यो। त्यसपछि को हुनुहुन्छ हजुर महापुरुष भनेर पुजारी शरणमा पर्यो। अनि बल्ल गुरु नानक देव उठेर भन्नुभयो कि भगवान नभएको ठाउँ कहाँ छ भन न, भगवान नभएको ठाउँ कहाँ छ र? सर्वव्यापक ब्रह्मको जसले अनुभूति गर्छ त्यसलाई ज्ञानी भक्त भने। ज्ञानी जनक त ज्ञानी हुनुहुन्थ्यो। 12वटा भगवानलाई चिन्नेवाला को भनेको थिएँ मैले, चिन्नु बुझ्नुहुन्छ अलिअलि एउटा दुईवटा भन्न सक्नुहुन्छ? मैले 2-3 पटक भनिसकेँ यो। स्वयम्भूर नारद शम्भु कुमारा कपिलो मनु प्रहलादो जनको भीष्मो बलिर्वैया सखिर्वयम। जनक महाराज परम भागवत हुनुहुन्छ क्या। भगवानलाई चिन्नेवालालाई भागवत भनिन्छ। अब उही जनकजीकै अवतार नानक देव हुनुभयो त अनि नानक देवले भगवानलाई नचिन्ने कुरो हुन्छ त है? त्यसो भएको हुनाले भगवान ज्ञानीले सारा सर्वव्यापक ब्रह्मको अनुभूति गर्छ। जले विष्णु थले विष्णु हैन, हरिरेव जगत जगदेक हरि, हरितो जगतो नहि भिन्न तनु, इति यस्य मति परमार्थ गति सनरो भवसागर मुद्धरति। हरि नै जगतमा हुनुहुन्छ, जगतै हरिको हो, हरिकै जगत हो, जगतै हरि हो। हरिरेव जगत जगतेक हरि, हरितो जगतो नै भिन्न तनु, हरिभन्दा बाहिर कुनै तनु भनेको शरीरै छैन, सबै सर्वव्यापक भगवानै मात्रै हुनुहुन्छ है, व्यापक भगवान हुनुहुन्छ, नै भिन्न तनु। इतियस्य मति भनेको जसको मति भनेको बुद्धि यस्तो छ भने त्यो व्यक्ति हरि के हुन्छ भन्दा इतियस्य मति परमार्थ गति सनरो भवसागर मुत, त्यो भवसागरबाट सजिलै पार भएर जान्छ। मुद्धरति भनेको पार हुन्छ, उद्धार हुन्छ भनेको। उद्धारम भवति इति मुद्धरति। त्यसो भएर को को 12 जना भागवत छन् भन्दा स्वयम्भू भनेका ब्रह्माजी। मैले यसको अर्थ वेगा जो जागेगा सो पावेगा। उठ जाग मुसाफिर भोर भई, अब रैन कहाँ जो सोवत है, जो सोवत है सो खोवत है, जो जागत है सो ही पावत है। सुतेर पाइँदैन, सुतेर पाइन्थ्यो।
फलहरू फुलहरू फुल चन्दन राख्दा कलश गणेशलाई पनि यहाँ गणेश है।
ओम नारायणाय नमः। ओम रक्षक नमः।
तुलसी तिल लिएर हात जोड्नु न। नमस्ते
यो जन्म अवस्था पूर्व
आवाहनम खाने।
आत्मा
आजको सेल
जेरी जस्तै
तानिदिनु न अलिकति सल्काउनु यस्तो गर्दा के हुन्छ
हेलो गर, यस्तो गर, हेलो गर। नाम के हो? नाम? अनि तिम्रो नाम के हो?
आरती भइसकेपछि जलले चाहिँ शीतलीकरण भएको छ, केही भएको छैन।
बाँचेको बाँचेको भिड छ नि। कतिवटा सबै सकियो।
होइन भाइ हो, त्यतै हुनुहुन्छ कता।
मन्त्र सुन्नको लागि खर्च लाग्दैन है। मन्त्र भनेको कुरो कुनै किनिने बेचिने विषय होइन। तपाईले आफ्नो श्रद्धाले केही दिए त्यो आफ्नो इच्छा हो, त्यो आफ्नो संकल्प अनुसार गर्न सकिन्छ। अखण्ड भनेको 1 घण्टा निरन्तर चल्नु।
हरि बोल चेतन हरि हरि बोल। जय हो। जीवन यो धन्य हुन शुभ मार्ग खोजौँ, जीवन यो धन्य हुन शुभ मार्ग खोजौँ, सद्गुरुको चरण परी भक्ति धाम खोजौँ, सद्गुरुको चरण परी भक्ति धाम खोजौँ। त्यसैले त भागवत भन्छ कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। त्यसैले त भागवत भन्छ कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल।
लक्ष्मीनारायण भगवानको।
जय हो।
अब
हरि कृपा भए मात्र तलै हुन्छ। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल।
किरा हुनु, विष्ठा हुनु, खरानी हुनु, यी तीनटा गति छ शरीरको। त्रिविधम शरीरम त्रिविधम, त्रिप्रकारको गति हो शरीर। हो र भन्दा हो। हेर, आगो लाग्नभन्दा पहिला ताप आउँछ आउँदैन? आउँछ। त्यस्तै तिम्रो पहिला हात राख, अलिअलि ताप आयो भने हात हटाइहाल। विचार गर आफ्नै शिरमा। विष्णुको पूजा गर्छन्, वास्तवमा को राम्रो हो कुन उत्तम हो भनेर भन्ने कुराको बारेमा प्रश्न सोधिएका थिए। यही प्रश्नको उत्तरमा एकपटक वृकासुर नाम गरेको दैत्य थियो, शकुनीको छोरो। यसले चाहिँ
सब जय जय राम मुकुन्द केशव जय जय राम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द।
देवताले पाउनेवाला सुख प्रदान गरिदिनु भयो सुदामाजीलाई। सुदामाजीलाई थाहा छैन, भगवानले दिनुहुन्छ थाहा हुँदैन, भगवानले थाहा पाएर दिनुहुन्न कि थाहै नपाइदिनुहुन्छ। यस्तो कृपाको सागर हुनुहुन्छ भगवान। तपाईँ हामीलाई थाहा हुन्न भगवानले के दिँदै हुनुहुन्छ। भगवानको कृपा प्रसाद त्यस्तो हुन्छ। त्यसो भएर उनी दयाका सागर भगवान श्री कृष्ण सुदामाजीलाई जाऊ तिमी अब घर आफ्नो राज्यका लागि आफ्नो ठाउँका लागि भन्दा लाएका लुगादेखि सबै खोलाइदिनु भयो।
म हटौँ।
किन थाहा छ? राम्रो राम्रो लुगा लाएर गयो भने बाटा चोरहरूले पछि लाग्छन्, पछि लाग्यो भने फेरि सुदामा बिचरा यस्ता दुब्ला पातला छन्, त्यसै पनि बिचरा छन्, जाऊ जस्तो लाग्थ्यो त्यस्तै सामान्य भएर हिँडा भनेर भनेर पठाउनु भयो।
के गर्ने हो?
भगवान्ले कृपा गर्न आएको। सुदामाले भने मलाई बसिन्जेल लाउन दियो, कृपा गर्यो। आउने बेला सबै खोलाएर लियो, महाकृपा गर्यो।
हजुर
सुशीलाले यत्रो डल्लो ल्याउँछ सुन भनेर पठाइदियो होला, ठिक्क पर्यो भने भन्नुभयो। फेरि ठिकै सबै जे भयो भयो ठिक छ
सबै यो सबै यही हो नापमा, यो पनि यो पनि यो पनि।
भनेपछि अन्तिममा जब आफ्नो पुरीमा पुगेका थिएँ, जाँदाखेरि त्यहाँ त ठुला ठुला भवन छन् यार, द्वारिकाका जस्तै भवन।
यो माटो बाहिर नफाल्नु होला, यहाँ राख्नु, मुछाएर त्यहाँ यस्तो बिट बनाउनु पर्छ। अलिक बढी भएको बल्ल फालौँ। यसमा बिच यो फेरि बिचमा, यहाँ बिचमा नि यसरी स्टेप ल्याउनु पर्छ।
कसको भन्यो त? सुदामा पुरी त। सुदामा को? सुदामा सुशीला उनको श्रीमतीको नाम रहेछ। मेरै श्रीमतीको बोलाउनुहोस् त भित्रबाट को छन् भनेर भित्र घुङ्गट गरी ए गहना लागे मोटाइसक्यो,
खाल्टो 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 त यति भए पनि हुन्छ,
6 महिना भइसक्यो हेर्नुहोस्। त्यस्तै प्रकारकी जब आइन् यो त मेरो श्रीमती होइन भनेर जानुभयो।
बिट उकास्ने, तिनवटा स्टेप बनाउने, एउटापट्टिबाट बाहिरबाट स्टेप, उता जाँदाखेरि ट्याक्क आवश्यक अगाडिको
बगैँचा थियो अगाडि हेर्नुहोस् राम्रो, जान लाग्नु स्वामी पहनुस् पहनुस् भन्दै पछाडि बोलाउँदा आवाज त मेरै श्रीमती, के देख्दैछु यो भन्दा प्रभु हजुर जानुभयो त्यही दिनबाट।
यस्तो भयो दिन्न दिन्न भन्छ, तर दिने बेला यत्रो दिएछ। तिमी बस, तिम्रो राज्यमा तिमी बस, मलाई यो सम्पत्ति चाहिएन, मेरो त पहिलाकै कुटी ठिक छ, म त गएँ। तप गर्न जानलाई भगवान कृष्ण त्यहीँ प्रकट हुनुभयो। भगवान त कण कणको थाहा छ, तपाईँको मनमा के छ भगवानलाई थाहा छ, मेरो मनमा के थाहा छ, लुकाउनु पर्दैन, लुकाएर लुक्दैन, भगवान त सर्वज्ञ हुनुहुन्छ। अन्त भगवान प्रकट भइदिनु भयो। भगवानले भन्नुभयो, ए सुदामा किन हिँडेको? होइन, तपाईँको यो मलाई सम्पत्ति चाहिएन, मलाई सम्पत्तिमा फसाउनु भन्न आएको होइन, मैले त प्रसाद दिएको, मेरो प्रसाद भनेर ग्रहण गर न। अँ प्रभु, अहङ्कार हुन्छ सम्पत्ति भएपछि, हो भन धन समृद्धि, धन समृद्धि भएपछि अहङ्कार आउँछ, मेरो प्रसाद भनेर लिए कहिले अहङ्कार आउँदैन भन्नुभयो भगवानले। मलाई आशीर्वाद दिनुहोस् प्रभु, भक्ति दिनुहोस्, हजुरको चरणारविन्दमा अविच्छिन्न भक्ति रहिरहोस्, यो सम्पत्तिप्रति मेरो मोह कहिल्यै पनि नजागोस् भनेर वर माग्नुभयो भगवानसँग। एकछिन आनन्दसँग त्यही सिंह मैले यो बिहानमा लेखेको थिएँ, अहिले खोजेको थिएँ, अहिले भेटाएँ क्या फेरि, यसलाई मैले रफ पनि गरेको छैन। बिहानमा यसो आफ्नो पूजा पाठ गरेपछि कहिले कहिले शनिबार अलिकति हल्का हुन्छ शनिबारको दिन, अनि त्यसपछि यसो एकछिन बसेर बिहानमा लेख्ने। त्यसो भएर आज राति पनि यो भजन अहिले मैले गाएँ, त्यो भजन मैले राति बसेर लेखेको 1 बजीतिर, यसो बत्ती बालेँ, बत्ती बाल्न परेन कि मोबाइलमा लेख्नलाई, अनि मोबाइल लिएँ, अनि दाइ
गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी।
सुत्न धेरै हुँदैन, निद्रालाई जित्ने हेर्नु। त्यसो भएर खासमा सीता र रामलाई अलग गराउनेवाला त्यस्तो प्रकारको पापीलाई स्वर्ग जाने अधिकार छैन, जात तल भासी भनेर भगवान बलरामजीले शेषनागले अठ्याइदिनु भयो, त्यो भासी हो, तलतिर गयो। उहाँ त शेषनागै हुनुहुन्छ नि त, होइन? त्यसलाई वध भयो, त्यो मर्यो। मरिसकेपछि अब भगवान्ले भन्नुभयो जसले जस्तो कर्म गर्छ त्यही फल भोग्ने हो, ल तिमीहरूलाई चाहिए कपडा लियो भनेर कपडाहरू त्यो राखेका कपडाहरू एक एकवटा सबले लिए। लिएपछि त कपडा त कस्ता त लामा लामा, अब कंसको शरीर ठुलो छ, हेर्नु, ग्वालबालहरू सानसाना छन्, ती सानसाना ग्वालबालहरूलाई चिडिक्क सिलाएर ल्याए कुर्ता जस्तो थोडी नै भयो त्यहाँ। अब त्यहाँ त भएन, सबैको चाहिँ अब कसैलाई के कसैलाई के, कसैको सानो भयो कसैलाई ठुलो भयो भनौँ न, अब तिनीहरू सबैलाई प्रायः चाहिँ ठुलै भयो, लामो भयो क्या। अब त बाटामा हिँडे हाल्नु, बाटो त बढाएरै नपर्ने भयो, सबै तिनीहरूको कपडाले बढाएर दियो। अनि त्यसपछि भगवान्सँग बालबाल के दिएको कृष्ण यस्तो, यो कपडा के काम, हेर त यति लामो यत्रो ठुलो छ, के लाएर जाने यो कपडा सम्हाल्ने कि हामी चाहिँ नाच हेर्ने, धनुष यज्ञ हेर्ने, धनु महोत्सव हेर्ने नि हामीलाई अवसर नमिल्ने भयो, यस्तो लामो कपडा ठुलो भयो पख भनेपछि बडो प्रेमका साथ दर्जी कहाँ लिएर जानुभयो। त्यसको पनि नाम सुदामा नाम गरेको दर्जी थियो अरे। त्यो दर्जीले राम्रोसँग कपडाहरू ठिक्क बनाइदियो सबैलाई। लगाइसकेपछि भगवानका सखाले भने, होइन हामीलाई कपडा पनि ठिकठाक भयो, पगडी पनि छन् ठिक छ, सबै मिलाइदियो, तिम्रो दर्जी त बडो कायदाको रहेछ, तर खै त नि माला नलाई पनि हामी ग्वाल ब्रजवासी भइन्छ त। आज पनि वृन्दावनमा तपाईँहरू वृन्दावन बस्नुभयो भने थाहा पाउनुहुन्छ, बाँके बिहारीजीको मन्दिरमा ब्रजवासीहरू माला राम्रो त्यहाँ भोरीमा राम्रो माला किन्छन्, अनि किनेर लिएर जाए, ए कन्हैया ल हेरी तेरो माला ल तैँले हेरी ल मैले लाएँ है भने तेरो माला भन्छन्, अनि आफैले लाउँछन्, तेरो माला मैले लाएँ। यो भाव छ ब्रजमण्डलमा अहिले पनि। बाँके बिहारी साक्षात् कृष्ण हुनुहुन्छ, ग्वालबालहरूको भाव र त्यो प्रेम जुन छ नि त्योसँग तुलना त कुनै योग योगेश्वरहरूले पनि गर्न सक्दैनन् क्या, त्यो प्रेम छ।
वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मे कृष्ण साय गोविन्दाय नमो नमः।
बालकृष्ण भगवानको
जय हो।
भएको छ। अब श्रीमद् भागवतको कथा, भगवानको कथा हाम्रो मन रूपी मैललाई पखाल्नका लागि योभन्दा महत्त्वपूर्ण साबुनहरू छैन। भगवानका हरिगीत गाउनाले मन पवित्र हुन्छ, मन शुद्धैव केवलम।
मन शुद्धि र चित्त शुद्धि भएपछि परमात्मा हाम्रो हृदयमा आएर बस्नुहुन्छ। तिनी परब्रह्म परमात्माको 2 मिनट हरिनाम सङ्कीर्तन गरेपछि हामी विषयमा प्रवेश गर्छौँ। हरै नमः। हरि बोल हरि बोल बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल, हरि बोल हरि बोल बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल, हरि बोल हरि बोल बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल।
अष्टमी रात्रि त्यस्तो भएको थियो। अब भगवान श्री कृष्णलाई चारैतिरबाट गोपिनीहरूले घेरेर बसेपछि कृष्ण तिमी चाहन्छौ छोडेर जान मन गर्छ, राधारानी पनि हुनुहुन्छ, सबै छन्। त्यही बेलामा ती गोपिनीहरू त कृष्ण जाने अरे भनेपछि त सुस्वरले एकैचोटि स्वरले रुन थाले। घुक्क घुक्क गरेर रोएका गोपिनीहरू रुनै छोड्दैन। अनि त्यसपछि रथमा जब भगवान कृष्ण त गएर बस्नुभयो, रथ चलाउनको लागि अक्रूर बसेका थिए, अगाडिपट्टि आएर गोपिनीहरू सबै रथको अगाडि सुतिदिए। अनि सुतेर के भने त भन्दा, ए कृष्ण, तिमीले लाने नै हो भने जाने नै हो भने हामी माथि रथ चलाएर जाऊ। पहिला हामीसँग प्रेम गर्यौ, हाम्रो घरमा हामीले जे चाह्यौँ त्यही अनुसार आएर माखन चोरी गर्यौ, लीला गर्यौ, हामीसँग प्रेम कसरी गर्न पर्छ भन्ने पनि सिक्यौ। अहिले त्यही प्रेमका कारणले हामी पूर्ण रूपमा समर्पित र बाँधिएपछि हामीलाई छोडेर जाँदैछौ कृष्ण भनेर गोपिनीहरू सबै धुरुरुदु सुस्वरम राजन सुस्वरद्वारा रोएका छन्। गोविन्द दामोदर माधव अहो विधाता स्तव न क्वचित दया, हे विधाता तँलाई केही दया छैन। पहिला सृष्टि गरी सृष्टि गराएर यस्तो प्रकारको प्रेममा बाँधिस, यस्तो कृष्ण जस्तो सुन्दर, कृष्ण जस्तो सच्चिदानन्द घनलाई जन्म दिइस्, हामी पनि तिनैको आस्वादन र आश्रयबाट बाँच्यौँ अहिलेसम्म। कैयौँ प्रकारका सङ्कट आए ब्रजमण्डलमा, ती सङ्कटबाट सबैमा बचाउने पनि तै माध्यम बनिस्। हे विधाता, आज तैँले नै अक्रूरलाई, यिनको नाम अ हटाएर क्रूर हुन पर्थ्यो, हे अक्रूर त्वं तु क्रूरोसी, त त क्रूर हो तैँले जसले हामीबाट कृष्णलाई लिएर जाँदैछस्। नक्षत्रहरूको बीचबाट चन्द्रमालाई हरेर लानु जस्तै हो यो हाम्रालाई। कृष्णको विरहमा ती गोपिनीहरू रोएका यसरी जब लाइनैसँग सुतिदिए, त्यसपछि भगवान कृष्ण झर्नुभयो। झरेर गोपिनी मध्येमा सो राधा प्रमुख थिइन्, राधालाई एकान्तमा लानुभयो। किन भन्दा सबैभन्दा बढी पीडा जसलाई छ नि, त्यसले त्यो पीडा भएको व्यक्तिले उसको पीडाको बारेमा भन्यो भने त्यो पीडा अलिक कम हुन्छ क्या। घायल जाने घायल की गति है, आँखै नदुखेका मान्छेलाई आँखा दुख्न कस्तो हुन्छ भन्ने के थाहा, कहिले कहिले ज्वरो नआएकालाई ज्वरो आउँदा कस्तो हुन्छ के थाहा। जुनलाई जस्तो पर्या छ त्यसले जान्दछ। राधालाई एकान्त लानुभयो र भन्नुभयो, हे राधे, तपाईँको र मेरो अब 100 वर्ष बिछोड हुने बेला आयो। 125 वर्षमा भगवानले वृन्दावनबाट अहिले अब 11 वर्षको उमेरमा आफूले वृन्दावन छोड्दै हुनुहुन्छ। त राधा रानीसँग भन्नुभयो, राधा, तिम्रो र मेरो बीचमा 100 वर्षको जो वियोगको बेला अब सुरु हुँदैछ, अगाडिका लीलाहरू सम्पन्न गर्न पर्यो, पहिलाको सङ्कल्प अनुसार हामी अगाडि बढ्नै पर्यो। तपाईँहरूको प्रेम मैले बिर्सन सक्ने छैन। त्यति मात्रै होइन, मलाई ब्रजवासीहरूले दिएको प्रेम, आमा यशोदाले दिएको प्रेम मैले कहीँ गए पनि बिर्सन्न। तर हे राधे, अगाडिको लीला सम्पन्न गर्नका लागि म जानै पर्छ। त्यस कारणले मात्र एउटा चेतिनी कहाँ कहीँ काम नलाग्ने कपडा भगवानको पूजालाई कहीँ काम लाग्दैन कि, त्यो जाली जस्तो आउँछ नि, त्यो हो त ठिक। त्यसमा हामीले भगवानको साँच्चै नै भक्ति गऱ्यौँ त, त्यो देखावटी कुरा मात्रै भयो। हामीले वास्तवमा त्यो तत्त्व चिन्नै सकेनौँ, गुरुको सङ्ग त पाएको छैनौँ। यसो गाउँघरकाले फलानाले पूजा गरिछ क्या, देखिन्छ सधैँ गरी त नि हामीले नि गर्नुपर्छ भने अनि त्यहाँदेखि त्यही अनुसार गरेका छौँ। अर्काले गरेको देखेर गरिएकोबाट हुँदैन क्या। गुरुको शरणागति भएर गुरुबाट पाएको उपदेश अनुसार धर्म गर, आचरण गर भन्छ धर्मशास्त्रले। गुरुको आज्ञा, गुरु आज्ञा। भगवानको पूजामा त्रुटि भयो भने गुरुको शरणमा जाने, गुरुबाट आज्ञा भएपछि त्यो क्षमा हुन्छ।
भगवानको स्थानभन्दा पनि गुरुको स्थान माथि छ भन्छ शास्त्रले। यो गुरुको महिमा है। त्यसो भएर गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर भन्न त भनिन्छ, वचन मात्रै हो, कर्ममा हुँदैन फेरि, त्यही त गडबड छ। त्यसो भएर यो संसार वैदिक सनातनमा आफ्ना आमा बुवालाई भगवान मान भनेको भगवानै मान्न पर्यो। आफ्नो गुरुलाई भगवान रूपमा मान, आचार्य देव, आचार्य भनेको गुरु हो, गुरुलाई भगवान मान्नुपर्छ भन्ने शास्त्रको कथन हो। तर यसलाई चरित्रमा पनि उतार्नुपर्छ। यो कुरालाई अनुशासन, वेदानुशासन भन्ने हुन्छ क्या। सत्यम वद धर्मम चर स्वाध्यायनमा प्रमदः, अध्ययन गरे भनेर प्रमाद नगर, अहंकार नगर, अनि सत्य बोल, धर्मको आचरण गर, मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव भन्ने सूत्रहरूलाई पालना गर। यी नियम हुन्छन्, हो कि होइन? हामीले जस्तो कर्म गरे त्यस्तै फल फल्छ। अब आज धोबी भएको ठाउँ कृष्ण बलराम, पछाडि पछाडि बलराम, अगाडि अगाडि कृष्ण हुनुहुन्छ अझै। अनि गएपछि मामा भन्नु, को होस् त, के को मामा? हामी ब्रजमण्डलबाट आएका हौँ, कंसका भान्जा हौँ, उहाँको नाम बलराम हो, मेरो नाम कृष्ण हो, हाम्रा ग्वालबालहरू यी छन्, यी सखाहरूलाई राम्रो कपडा चाहियो अरे दिनुहोस् न भन्दा त के बोलेकै छैन, दिन्छु पनि छैन, दिन्न पनि छैन। यत्रो लट्ठी राखेको रहेछ क्या एउटा कुकुरहरू लखट्न केही आयो भने लखट्नलाई, त्यो लट्ठी लिएर यसरी मारिदिइहाल्छु भने चाहिँ गरेर हान्न दौडियो। हेर्नुहोस्, बलरामजीले लट्ठी च्याप्पै समात्नु भयो, च्याप्प समाएर एकपटक यसरी चाहिँ नि टक्क हानिदिनु भयो, त्यो पृथ्वीमै भाँसियो। जसले श्रीमान श्रीमतीलाई अलग गर्ने काम गर्छ त्यो
कुरा बुझ्ने कुरै छैन। म धेरै कथा भन्दा यसरी बुझ्छन् भन्ने मलाई थाहा छ। अब सम्बरासुर नाम गरेको दैत्यकै बाण भगवती श्रीमान विदेह शरीर रहित रहेपछि मलाई त भएन नि त, मेरालाई त देह चाहियो नि त भन्दा अब कृष्ण अवतार भएपछि।
के हुन्छ भन्दा हामीले वैदिक सनातन मानेछ भने यो 10वटा धर्मका लक्षण मान्न पर्यो, नमाने अधर्म भयो। अविपर्यय, यो 10वटा भन्दा विपरीत गर्नु अधर्म हो। वेदले निर्देशन गरेको गर भनेर गर भनेको गर्नु कर्मलाई धर्म भनिन्छ। वेदले नगर भनेको कर्म गरियो भने त्यसलाई पाप भनिन्छ। कुरो बुझ्नु होइन? सम भनेको समो भनेको समभाव, दम भनेको मनलाई दमन गर, तप भनेको तपस्या गर, अस्तेयम भनेको चोरी नगर्नु है। ल अब चोरी नगर्नु धर्मकै लक्षणभित्र पर्यो। अस्तेयम। शौचम भनेको भित्र र बाहिरबाट पनि पवित्रता रहनु, इन्द्रियहरूलाई निग्रह गर्नु, धीर रहनु, सत्य बोल्नु, अक्रोध नरिसाउनु, यी 10वटा धर्मका लक्षण हुन्। सुन्नुभयो नि है? अब अस्तेयम चोरी नगर्नु, चोरी गर्न त हुँदै हुँदैन हुँदैन भन्ने छ, कथा नसुन्नै कहीँ पनि भनेपछि त्यो चोर फेरि संजोगले यही बाटोकै यहाँ माइक लाएर कथा हो, यही बाटो आउँदै रहेछ। हेर्नुहोस् बा, अब गोपालजी कहाँ कथा भइरहेको, त्यो चोर उतैबाट यहाँ त कथा भारी छ भनेपछि यहाँबाट तपाईँले यो अहिले अलिक झार पाउहरू पनि त्यति सफा छैन नि यो बाटो। अस्ति हामीले लिएर आएको गाडीले के भने यतापट्टि काँडाहरू बढी रहेछ, यो बाटो त हिँड्न म आउँदिनँ, यता अर्को बाटो जान्छु भने अर्को बाटो गयो, काँडा नभएको बाटो देखाउनु भनेर काँडा नभएको बाटो गयो, काँडाहरू रहेछ बिचबाट तल सबै तारै तार छ सबै, त्यसै भएर यो बाटो काँडा पनि बढी छ। अब संजोगले के भएछ भन्दा यहाँबाट यो बाँसको यहाँनिर आउँदाखेरि उसले त दुइटै कान यसरी थुनिया रहेछ क्या त्यो चोरले, भित्र पस्ला बरु बाहिर ननिस्केला भने एउटा शब्द नसुने गरी दुइटै हातमा चाहिँ यसरी गरेर गएको, छिटो छिटो हिँड्दै गर्दा देखेन चाहिँ काँडा रहेछ क्या, त्यही बाटा झ्याप्पै काँडो गढेछ, खुट्टा काँडो गढेपछि अब ठ्याक्कै अड्यो, हिँड्नै नसकिने अवस्था भयो। यो कथा भइरहेको ठाउँ त कमसेकम काट्न पाए हुन्थ्यो भन्दा त्यो सकेन। अब काँडा बिज्या, काँडो फेरि दाउरामा रहेछ, दाउरो सहित लिएर हिँड्न त सक्ने कुरो भएन। अनि त्यसपछि त उसको पालो उसले ठ्याक्क त्यो एउटा हात चाहिँ ठ्याक्क काँडा निकाल्नको लागि, एउटा त भित्रै छ, एउटा कानले त्यही बेलामा फेरि पण्डितजीले संजोगले के भन्नुभएछ भन्दा भगवानको पलक झर्दैन, भगवानको छाया हुँदैन। हेर्नुहोस् है, किन भन्दा पाञ्चभौतिक शरीर भगवानको होइन नि, पाञ्चभौतिक शरीरको पो छाया हुन्छ, भगवानको छाया हुँदैन र भगवानले जमिनमा टेक्नुहुन्न। प्रत्यक्ष प्रकट भएर आएको जो आवेशमा प्रकट हुँदै गरेको भगवानको नरसिंह आदि भगवानहरूले जमिनमा सिधै टेक्नुहुन्न क्या, 3 अङ्गुल माथि हुन्छ उहाँको पाउ। तीनटा शब्द, भगवानले सिधै जमिनमा टेक्नुहुन्न, भगवानको पलक झर्दैन, भगवानको छाया हुँदैन। यति तीनटा कुरा सुनेछ त्यो चोरले। सुनेपछि तुरन्त मैले यति कुरा भने फेरि तुरन्तै बन्द गर्यो गयो।
अब त उसलाई त के भयो त भन्दा मनमा भगवानको छाया हुँदैन, भगवानले पलक झर्दैन, निमी झर्दैन भगवान। अनि भगवानले जमिनमा टेक्नु, यो तिनवटा कुरा सुनेपछि त ऊ त दङ परेको छ हेर्नु, त्यही मात्रै मनमा मनन गर्छ। भोलिपल्ट अलि ठुलै राजा त त्यो कुरो त बिर्सिएन। अब त्यो त अलि ठुला पालपाली राजा कहाँ गएछ चोरी गरेर, यही बाटो क्या पाल्पा पुगिन्छ नि है, यही बाटो गइन्छ काली तरेर पाल्पा पुग्ने छैन, बाटो छ नि। यसरी चोरै त हो, पालपाली राजा कहाँ गएर चोरी गर्न भनेर गएछ। पालपाली राजा रहेछन्, भगवानका एकदम भक्त, शिवजीका भक्त हेर्नुहोस्। अनि भगवान शिवजीको भक्त भएको हुनाले उनले ओम नमः शिवाय भन्ने भन्दा अरू जप गर्दो रहेछन्, ओम नमः शिवाय बस। अनि चारवटा द्वारमा भगवान शिवसँग हे प्रभु अब हजुरले पनि बचायो भने मैले सबै सैनिक पनि केही राख्दिनँ भनेर चाहिँ कहीँ सैनिक पनि राखेर हिँड्छन् क्या, धार्मिक राजा रहेछन्। तर सुनको जलहारी, सुनको चाहिँ नि एकदम चाहिँ नि राम्रा राम्रा चिजहरू, घन्टीहरू सुनका बनाएर राखेर रहेछन् के अरे। चोर गएछ शिवजीको मन्दिरमा गएर जलहारी पनि निकालेछ, माथिबाट चाहिँ नि घन्टी पनि निकालेछ, अरू पनि भाँडा स्वर्णमय रहेछन् त्यो पनि हालेछ बोरा, हालेर चाहिँ निस्कन पर्यो भनेर पूर्वद्वारतिर आएको, द्वारमा त यसरी हातले तानेर चाहिँ धनुष बाण लिएर बसेको चाहिँ एउटा सैनिक थियो, ए यहाँ सैनिक जागा रहेछ भनेर पूर्वद्वारबाट भाग्दै गएछ पश्चिमद्वारमा। अनि पश्चिमद्वारमा पनि त्यसरी नै पिनाक तानेका चाहिँ जटाधारी शिवजी हुनुहुँदो रहेछ, त्यसरी नै तानेको देख्छ। दक्षिणद्वारमा गयो, त्यहाँ पनि, उत्तरद्वारमा गयो, चारै दिशामा चाहिँ कोही जाने बाटै छैन। हुँदा हुँदै हुँदा हुँदै बिहान उज्यालो भयो। अब राति चोरी गरेको, अब त्यो त्यत्रो प्रसाद भन्छ नि, राजप्रसाद भनेको राजदरबारको भित्रको भागलाई राजप्रसाद भन्छ क्या संस्कृतमा, कुरो बुझ्नुभयो नि। त्यो प्रसाद ठुलो थियो दरबार, हेर्नुहोस् त्यत्रो ठुलो दरबार चाहिँ जुन घुम्दाखेरि त रातभरि त उसले त भ्याएन, बिहान त उज्यालो भयो। 4, 4:30 भयो। 4:30 भएपछि राजा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै उठे। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम, समुद्रवसने देवी पर्वतस्तनमण्डिते, विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श समस्वमे। है। अनि यस्ता प्रकारले प्रातः स्मरामि शरदिन्दु करुज्ज्वलाभां सद्रत्न वन्वमकरकुण्डलहार भूषां दिव्यायुधोर्जित सुनीर सहस्राक्तां रक्तोत्पलाभरणां भवतीं परेशां प्रातर्नमामि गणनाथ मनाथ बन्धुम भन्दै विभिन्न प्रकारका प्रातःकालीन प्रार्थनाहरू गर्दै राजा त उठे। उठेपछि अब आफ्नो कार्य नित्य कार्यतिर लागे। जुन ढोकाबाट गयो नि चाहिँ बाटो छैन, चोर हैरान भयो। अब के गर्ने त, बिहान उज्यालो भयो। उज्यालो भएपछि चोर समातियो। चोर समातियो। चोरले के भन्यो भन्दा तपाईँको दरबारमा सबै कुरा ठिक, तर कस्ता कडा सैनिक राख्न आएको तपाईँले भनेर भनेछ चोरले। सैनिक कस्ता कडा राख्न आएको भनेर भनेपछि त्यहाँबाट त राजाले भने हाम्रो दरबारमा कुनै पनि गेटमा कोही सैनिकै छैन, हामीले कहिले पनि राख्दै राख्दैन, सब शिवजीको। तपाईँको हरेक गेटमा यस्तो सैनिक बलियो सैनिक छ कि जतिखेर जागा बस्दो रहेछ धनुष बाण लिएर ल देखाउ भनेर चाहिँ राजाले चाहिँ त्यो चोर र राजा सँगै गए। जाँदा जाँदै त बिहान अब रिमरिम उज्यालो पनि भएको छ, सूर्यको किरण आउने बेला भयो। आउने बेला त ठ्याक्कै यसो चाहिँ गएर चाहिँ सैनिक राखेको छैन भन्छ, त्यो त मनमा बस्यो, फेरि मनमा बस्यो कि सैनिक राखेको छैन भन्छन् भनेर भनेपछि गइसकेपछि त्यहाँबाट चाहिँ यसो शिरतिर हेऱ्यो, जटा छन् लामा लामा, हातमा धनुष बाण लिया छ, बाघको छाला छ। यसो सोच्यो होइन, यसो अलिअलि छाया किरण गर्ने बेलामा छाया छैन, छायै देखेन। एकछिनपछि यसो चेहरामा धेरै धेरै हेऱ्यो, आँखै नजिम्कन हेऱ्यो, कतिखेर पनि पलक झर्दैन है। अनि त्यसपछि त्यसका साथसाथै अब चाहिँ नि के छ त भन्दा जमिनमा टेका टेका छैन भनेर हेर्दा त जमिनभन्दा 3 अङ्गुलो आदि माथि छ। हेरी यो पक्कै तिनवटा प्रमाण भयो नि त, 3 प्रमाण बलियो हुन्छ। हेर्नुहोस्, एक प्रमाण झुट्टा पनि आउन सक्छ, 2 प्रमाण पक्ष विपक्ष मात्रै हुन्छ, त्यहाँ अर्को न्याय गर्ने हुँदैन। 3 प्रमाण भनेको बलियो प्रमाण भयो। तिनटै कुरा चाहिँ के भयो त भन्दा प्रमाणित भएपछि यो त अरू कोही होइन भगवानै हुनुहुँदो रहेछ भने च्याप्पै पाउमा गएर समाएर के भन्यो भन्दा प्रभु दर्शन दिनुहोस्, हजुर त भगवान नै हुनुहुन्छ।
फोटो हेरौँ ब्याकमा।
जिन्दगीमा एक पटक सुन्या भने भगवानको छाया हुँदैन, भगवानले जमिनले पाउले जमिनमा टेक्नुहुन्न, भगवानको पलक झर्दैन। यति कुरा सुन्या हो नि त, काँडा बिजेर धन्य हो त्यो काँडालाई पनि। त्यति कुरो सुनेपछि उसले भगवत दर्शन गरेर शिवजीले प्रत्यक्ष दर्शन दिनुभयो, तर राजाले दर्शन पाएनन्। किन त्यहीँ पनि अब राजाले अझै वासना नभए दर्शन पाएनन्।
त्यसपछि अब त्यो के भगवत दर्शन गरे गदगद भएर उसले पुकारा गर्न थालेपछि त आफै ओम नमः शिवाय भन्ने उनी राजा त के भन्छ भन्दा, ए चोर तिमीले जेसुकै चोरेको भने तिमीलाई दण्ड दिन्न, तर मलाई भगवानको दर्शन गराऊ भनेर राजाले त्यो चोरसँग बिन्ती गरे। अनि भगवानसँग सोधे कसरी यिनलाई दर्शन हुन्छ प्रभु, यिनको कारणले मैले दर्शन पाएँ आज प्रभु, एक क्षणको सत्सङ्गले मैले हजुरको दर्शन प्राप्त गरेको हुँ, जे भए पनि कृपा गरिदिनुहोस्, यिनलाई पनि दर्शन दिनुहोस् भन्दा अनि त्यो चोरलाई के भने, यो कुरो धेरै ठाउँ प्रमाण छ क्या, काखमा जुन व्यक्तिले भगवानको दर्शन त्यसले आफूले काखामा लियो भने अब चोरलाई के भन्नु त भन्दा भगवान तिमीले काखामा लिएर मेरो दर्शन गर्न भन, मेरो दर्शन हुन्छ भनेपछि चोरले काखा लियो राजालाई, चोरले काखा लियो राजालाई। अनि लिएपछि अनि भल्ल भगवत दर्शन भएपछि दुईटै साष्टाङ्ग लेटे। अनि भगवान श्री साम्ब सदाशिवलाई कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा अवसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। यसरी प्रणाम गरी दुईटैले गदगद भए, आनन्दित भए। त्यस कारणले भगवानको दर्शन एक क्षणको सत्सङ्गले हुन्छ भने त तपाईँ त 7 दिनसम्म सुन्न आयो त सत्सङ्ग सुन्न होइन, धारण गर्न पर्यो, त्यसलाई स्वीकार गर्न पर्यो। हँ बा, मन यताउता नघुमाइकन एकाग्र चित्तले सुनेको कथाले कति कल्याण गर्ला। एक क्षणमा बाटामा हिँड्दा सुनेको चोरले सुनेर पनि त कल्याण भयो भने त्यसो भएर सत्सङ्ग जा दोष गुणा भवन्ती, सत्सङ्गले नै दोष र गुण हुने गर्छ। त्यसो भएर भोलि अनुकूल भएछ भने सत्सङ्गबाट दोष र गुण कसरी हुन्छ भन्ने कुरा भनौँला। आज यस्तो हो, हेर्नु सत्सङ्गको महिमा। त्यसो भएर क्षणभर पनि पाइयो। अब भगवान कृष्ण भीष्मक राजाकी छोरी रुक्मिणी छन्, नारदजीले आएर उनकी सुनैना नाम गरेकी श्रीमती, उहाँलाई चाहिँ के भन्नु त यी श्री कृष्ण नारायण हुनुहुन्छ, यी लक्ष्मी हुन्। कमलको फुलबाट प्रकट भएकी थिइन् क्या भीष्मक राजा। अष्टमीका दिन नुहाउनका लागि गएका थिए। जाँदाखेरि कमलको फुलमा खिल्दै गरेको कमलको फुलमा एउटी कन्या पाए। ती कन्या लिएर आएर पाले है। अब आगोलाई जसरी छोए पनि पोल्छ, आगोको धर्म पोल्ने हो, पानीको धर्म डुबाउने हो, जसरी पनि डुबाउँछ। चाहे प्रेम गरे प्रार्थना गरे,
मैले कहिल्यै पनि छाडेन नि हामीलाई कामैले, कहिले पनि छाडेन नि हामीलाई कामैले, हामीलाई छोडी हे कृष्ण नजाऊ मथुरा, तिमी छोडी गएपछि हाम्रो को छ र, हामीलाई छोडी हे कृष्ण
नजाऊ मथुरा, तिमीले छोडी गएपछि हाम्रो को छ र, तिमीलाई छोडी हे कृष्ण नजाऊ मथुरा, तिमीले छोडी गएपछि हाम्रो को छ र।
हामीलाई छोडी हे कृष्ण नजाऊ मथुरा, यमुना तट वंशीबाट निधि बनैमा, यमुना तट वंशीबाट निधि बनैमा, सात कोषको परिक्रमा गोवर्धनैमा, सात कोषको परिक्रमा गोवर्धनैमा, हामीलाई छोडी कृष्ण नजाऊ मथुरा, तिमी छोडी गएपछि हाम्रो को छ र, हामीलाई छोडी।
हरि हरि परिक्रमा
रुक्मिणीसँग गएर के भनिदिनु भन्दा अति नै राम्री श्रीमती भगवानले ल्याउन जसको नाम जाम्बवती हो। जाम्बवानकी छोरी जाम्बवतीलाई भगवानले ल्याउन आछ भनेपछि अनि एउटा खरको कुटी यस्तो बनाउन लाउन चाहिँ एउटा यताबाट छिर्दा उताबाट निस्कन मिल्ने, उताबाट छिर्दा फेरि यताबाट पस्न मिल्ने क्या। बिच यो घरको जस्तै यता उता नि ढोका छ, यता नि ढोका छ है, याडो छिर्यो उताडो घुमेर आइसक्यो छै ठ्याक्कै घर मेल खायो। यही अनुसारको चाहिँ एउटा घरको कुटी चाहिँ बनाउन लाउनु भएछ। र अनि जाम्बवतीलाई के भन्नुभएछ भन्दा जब रुक्मिणी आउँछ, आउन साथ यताबाट यो पूर्वपट्टिको ढोकाबाट आइ भने तिमी पश्चिमबाट बाहिर निस्क है, अनि उताबाट घुम्दै आऊ, अनि दिदी दिदी भन तिमी। उनले चाहिँ पख पख भन्छन्, त्यही भन्दा भन्दै जबसम्म उनले कुनै शब्द बोल्दिनन् तबसम्म तिमी घुमिरहनु है भनेर भनेपछि त्यहाँबाट चाहिँ नि अब उनले त्यति ठ्याक्क थाहा पाइन आएको कुरो त्यहाँबाट उनी ठ्याक्कै हिँडिन्, बाहिर निस्किन्, यता हेरिनन् कि बाहिर निस्किन्। अगाडि अगाडि जाम्बवती, पछि पछि रुक्मिणी, अगाडि अगाडि जाम्बवती, पछि पछि रुक्मिणी। भगवान बाहिर उभिरन आहा, मन्द मन्द मुस्कुराउन आछ। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै धेरै पटक परिक्रमा गर्दा रुक्मिणी थाक्नुभयो। रुक्मिणी थाकेपछि के भन्नुभयो त भन्दा तिमी जति नै राम्री भए पनि म जत्तिकै राम्री छौ, त्यहाँभन्दा बढी राम्री छैनौ भनिदिनु भयो। अब म जत्तिकै राम्री भनेपछि त रुक्मिणी जत्तिकै राम्री, रुक्मिणी त हदै राम्री थिए, राम्री भएर त शिशुपालले मन पराएको है, उसले पनि म बिहा गर्न पाए हुन्थ्यो, उसले म बिहा गर्न पाए हुन्थ्यो भन्ने भनेपछि धेरै राम्री थिइन् रुक्मिणी। त्यो जाम्बवान कि ती नराम्री पनि असाध्यै राम्री भइन्। त्यही भएर त जाम्बवतीलाई भगवानले जहाँ जाँदा लिएर जानुहुन्छ। सत्यभामा जाम्बवतीलाई भगवानले लिएर जानुहुन्छ क्या, प्राय धेरै ठाउँ जाँदाखेरि लिएर गएको प्रसङ्ग छ। किन लानुहुन्छ त भन्दा भगवानले भन्नुहुन्छ जाम्बवतीका माइती छैनन्, एउटा पिता भालु, उनी पनि तप गर्न गए। अब उनी माइती छन् भनेर बढी गफलाउने हुन्छ नि, ए मेरो माइती यति पहुँचका छन्, यस्तो छ ऊ छ भनेर बहुत गफलाउने बानी हुन्छ। प्राय श्रीमानले कहिल्यै पनि ससुरालीको चाहिँ निन्दा गर्नुहुन्न, सासु ससुरा कहिले निन्दा गर्नु, श्रीमतीको अगाडि कहिले निन्दा नगर्नु। हजुर एकदम राम्रो, ओहो असल हो, तिम्रो भाइ जेसुकै भएको भए पनि तिम्रो भाइ बहुत सज्जन मान्छे हो, यस्तो कारणले कोही कुरा भयो होला, तलमाथि भयो भने यस्तो भएर होला, नत्र त तिम्रो भाइ त बहुत सही मान्छे हो नि भनेर खुब प्रशंसा गर्नु अरे क्या, नत्र झगडा हुन्छ फेरि, ए मेरो बालाई मेरो आमालाई यसो गर्ने भनेर झगडा गर्ने काम त गर्नु भएन। अब जाम्बवती पनि राम्री भइन्, सत्राजितलाई बडो पछुतो भयो, आफ्नै छोरी लिएर आएर हातमा मणि राखेर दान गरे, मलाई यो सम्पत्ति चाहिएन, सम्पत्ति यो सम्पत्ति तपाईँसँगै रहोस्, म तपाईँको छोरी स्वीकार गर्छु भनेर भगवान्लाई नै ज्वाइँ बनाए। किन पहिला पहको कुरा अलिअलि पखाल्न पर्यो, जम्मा तिनटी भए है। बालकृष्ण भगवानको
जय हो।
है।
तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना, मेरो साम्ब शिव, तिमी आराधना, मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हो, तिमी करुणा हो, तिमी प्रेम हो, तिमी करुणा हो, तिमी मोक्ष हो, मेरो साम्ब शिव, तिमी मोक्ष हो, मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। जय बोलो सद्गुरुदेव भगवानको। पर्छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी। श्री राधे जय हो।
भन्ने कुरा बिर्स है भन्न साथ भगवानका आँखाबाट पनि आँसु आए। माता यशोदा नन्द राय अक्रूरजी पनि रुन लाग्नुभयो। हेर्नुहोस्, ओहो मैले लान हुँदैन। अनि भगवान कृष्णले आँखाबाट बर्र आँसु झार्दै भन्नुहुन्छ कि आमा, संसारमा म सबै कुरा बिर्सन तयार छु, तर पनि हजुरले मलाई उखलमा बाँधेको जो त्यो त मेरो त गोपी प्रसाद हो। भागवतमा त्यसलाई गोपी प्रसाद हो भनेर व्याख्या गरेको छ। त्यो त मेरो जीवनको प्रसाद हो आमा। आमाको वात्सल्यबाट पाएको जो प्रेम हो त्यो मैले कसरी बिर्सन सक्छु आमा? म होइन देवकीसँग नभन है बाबु भन्दा भगवान पनि मूर्छित हुनुभयो। माता यशोदा, त यही प्रकारको छस्, त यही छलिया छस् त। भगवान कृष्ण रुन थाल्नुभयो, बलरामजी पनि रुनुभयो। माता यशोदाले गला लगाएर आफ्नो आँसुले शिर भिजाइदिनु भयो। आमालाई प्रणाम गर्नुभयो, धन्य हो आमा। पुत्रप्रतिको प्रेम यदि कसैले वर्णन गर्यो भने यशोदानन्दन भनेर पुकार्छ पुराणले पनि आमा। भगवान कृष्ण, तपाई हामी साधारण व्यक्तिले त आफ्ना छोराहरू परदेश जाँदा रुन्छौँ भने अझै यो त भगवान जगत नियन्ता प्रभु साक्षात प्रेमको प्रतीक, श्रृङ्गार रसका अधिष्ठात्री देवता भनेर श्रीकृष्णलाई भनिएको छ शास्त्रले। शान्त रसका देवता बुद्ध, करुण रसका देवता राम, श्रृङ्गार रसका देवता श्रीकृष्ण। हेर्नु, श्रृङ्गार नभइकन कहिल्यै पनि श्रृङ्गार हजुरको तप गर्छु भनेर उनी मन्दराचललाई तपस्याका लागि गए मलयाचलकातिर तर्फ। अब यहाँ भगवान कृष्णलाई चारैतिरबाट घेरेर आगो लगाइदिए त्यो पर्वतमा। त्यो आगोलाई पनि नाघेर भगवान श्रीकृष्ण समुद्रको शरणमा जानुभयो, द्वारिका निर्माण गराउनु भयो विश्वकर्मालाई बोलाएर। विश्वकर्माद्वारा द्वारिका निर्माण भयो, बडो सुन्दर। अनि द्वारिका बनाइसकेपछि कता छ ध्यान है, दायाँ बायाँ होइन है, दायाँ बायाँ होइन। दायाँ बायाँ गरेपछि त आनन्द पनि जान्छ, शान्ति पनि जान्छ। शान्ति दायाँपट्टि शान्ति, बायाँपट्टि आनन्द। दुई पटक भने बाले बिर्सिनु रहेछ, अलिअलि सम्झिन आएको थियो, ल है नबिर्सनुस् है। है त्रिमूर्ति चाहिँ छोरा हेर्नु त ब्रह्मा विष्णु महेशका स्वरूप जस्ता त्रिमूर्ति पुत्रहरू हजुरका। ओके, त्यसो भएको हुनाले भगवानकै स्वरूप हुनु सबै सारा जगतै भगवानको रूप हो भनेर मान्नु पर्यो क्या। नन्द बाबाले अघि वसुदेवले भगवानले जब जेलमा दर्शन गराउनु भयो नि चतुर्भुज रूपमा, तमद्भुतम बालकमम्बुजेक्षणम चतुर्भुजम, चार भुजमा जो दर्शन गराउनु भयो नि त्यतिखेर म जान्दछु हजुरलाई, हजुर ब्रह्म हुनुहुन्छ भनेर विदितोस्मी भने म हजुरलाई जान्दछु भगवान भनेर वसुदेवले प्रार्थना गरे। अनि प्रार्थना गरिसकेपछि के त भन्दा मैले यो स्वरूप किन देखाएँ त भन्दा भगवानले भन्नुभयो तिमीले मलाई यो स्वरूप देखेपछि यो स्वरूपमा पनि सम्झन्छौ र अनि फेरि जब मेरो यो स्वरूपको पनि विस्मृति भएर पुत्रको भावमा भने पुत्र भनेपछि प्रेम हुन्छ। त्यसो भएर सन्तानप्रति भगवानको रूप पनि हेर्ने र प्रेम भावले नि हेर्ने, पुत्र भावले नि हेर्ने भने शास्त्रले। त्यो अनुसारले भगवानले अवतार लिएर आउँदाखेरि त्यसरी देखाउनु भएको रूप देखाउनु भएको। अब भगवान श्री कृष्ण ब्रजमण्डल हुनुहुन्छ। अक्रूरजी हिजो आउनुभयो, मैले यो प्रसङ्ग भनिसकेका थिएँ। अक्रूरजी आसी अब भगवान जाने हो वृन्दावनबाट, भगवान मथुरा जाँदै हुनुहुन्छ भन्ने कुरो सबैलाई थाहा भयो। तर भगवानलाई अक्रूरले लिन आउँदा के भन्छ, मात्रै 3 दिनको लागि हो, 2 दिन 3 दिन, तेस्रो दिन चौथो दिन बस्न पर्दैन, आउन पाइन्छ। कंसले उद्देश्य के बनाए त भन्दा धनुषको यस्तो यज्ञ बनाउँछु, यस्तो राम्रो चाहिँ मण्डप ऊ बनाउँछु, त्यो ग्वारिया गोठालो गाई चराएर हिँडेको कृष्ण त्यसले यो रमाइलो देखिरहन्छ, हेर्छ, 3 झक पर्छ। 3 झक परेर त्यो हेरिरहेको बेला कोही कोही नयाँ मान्छे जान्छ नि सहरमा, सिधा सादा मान्छे हुन्छ नि, कंसले त्यही ठान्यो क्या। चारजना बम्बई पुगेको थियो अरे क्या, बम्बई जाँदा एउटा दुईवटा भनेर एउटाले गनिरहेछ। अलि पहिल्यै गएको एउटा नेपाली ठिटो अलि बाटो टाटो बाटो रहेछ क्या त्यहीँ, यसो हेरेर चाहिँ हेर्दा नि नेपाली जस्ता छन् यिनीहरू भने यसो नजिक गरेर तिनजना नेपाली रहेछ। त्यहाँबाट त्यो टाठो बाटोले गएछ अरे, के भन्छ, तिमीहरू नेपाली हो भन्दा अँ हो।
के गरे त भन्दा ऊ त्यो बिल्डिङ कति तला छ भनेर गनेको भनेछ एउटाले गनेछ। अनि गरेपछि त्यहाँबाट चाहिँ त्यो बिचरा सोझोले सोझा थिए तिनटै, भर्खर गएका बम्बई हल्का हल्का बिल्डिङ त छत बेच्ने ठाउँ हो नि त्यो त है, हल्का हल्का बिल्डिङ। अनि त्यहाँबाट चाहिँ एउटाले चाहिँ के भनेछ भन्दा त्यो त्यसमध्येमा कति तला हेरिस्? मैले त हजुर त्यहाँ 20 तला गने मैले भनेर, ल ले 200 रुपियाँले भनेछ। एउटा तलाको चाहिँ 20 तलाको 10 रुपियाँको दरले माग्यो, 200 रुपियाँ बिचरा सोझो मान्छे झिकेर दिएछ। अर्कोले भने चाहिँ कति तला गरिस् भन्दा 40 तला, ल 400 ले, अरे 400 रुपियाँ मागेछ, 600 बनाइसक्यो। अर्को चाहिँले हेर्न त 40 तला हेरेको छु, उसले के भन्छ मैले त जम्मा 15 तला मात्रै हेरेको छु भनेर त्यसो भने 300 ले भनेछ। अनि त्यहाँबाट अलिक पर गएपछि देख्यौ मैले तँलाई ठगिदिएँ, मैले त 40 तला हेरेको थिएँ भनेर, आफू पुरै ठगिएको थाहा छैन, ठगेँ भनेर। यस्तै सोझा छन् भगवान् कृष्ण, यस्तै सोझा छन्। अनि आएर चाहिँ यहाँ धनुष यज्ञ गर्दाखेरि ठुला ठुला सजाउँछु मथुरापुरीलाई दुलै झैँ। अनि त्यो सजाएको मथुरापुरी हेर्न थाल्छ। हेरे बेला पछाडिबाट ल तिमीहरू ठिक्क बन, चाँडो मुष्टिकहरू, तिमीहरू तरवार लिएर तयार भएर बस, पछाडिबाट चट्टै काटिदिने, त्यसपछि मारिहालिन्छ कृष्णलाई भनेर भन ठाने कंस महाराजले यस्तो भनेर भन विचार गर्यो। यो विचार गरेर धनुष यज्ञ गरेको छ क्या, धनुष उत्सव बनाएको छ। त्यो भगवान शिवद्वारा दिएको जो धनुष छ नि है, हिजोको कथा मैले पहिले सुरुमा भने तपस्या गरेर धनुष प्राप्त भएको भनेर अस्तिको कथामा नन्दोत्सवभन्दा पहिला होइन त हो, त्यही धनुषलाई ठ्याक्क सजाएर राखेको छ क्या। धनुषको प्रदर्शन हो, धनुष प्रदर्शन, धनुषलाई हेर्न आउनेहरूको भिड बनाएको, यो मेरो धनुष हो, यो कसैले उठाउन सक्दैन, कसैले उचाल्न सक्दैन भनेर राखेको। अब भगवान कृष्ण जाने हो मथुरा भनेर भनेपछि भगवान कृष्ण बिहान चाँडै नै नुहाइधुवाइ गर्नु हो, चकचक चञ्चल पनि स्वभाव छ। अब यसमा गम्भीर धेरै हुन हुन्न, गम्भीर भइयो भने फसिन्छ भन्ने ठानेर है एकछिन चकचक कसैले पनि नगरौँ है त, एकदम शान्तमय वातावरण। अब पुरा सन्नाटा छाएको छ यार ब्रजमण्डलमा पनि, यो त आउनु पर्यो नि, यसलाई तानपुरा भन्छ क्या है, यो भइरहन्छ। त पुरा सन्नाटा छाएको छ पुरा वृन्दावनमा, पंक्षीहरू पनि क्रन्दन गर्न छाडेका छन्, यमुना तटमा रहने वृक्षहरू पनि मुर्झाएका छन्, वनस्पतिहरू पनि मुर्झाउन थाले, फुल्न बिर्सिए। प्रकृति पनि भगवानप्रति आकर्षित हुन्छ। वाल्मीकि रामायणमा भगवान राम वनवास जाने बेलामा अयोध्याका वृक्ष पनि भगवान रामतिर फर्केर ढोगे अरे क्या। अहिले पनि ती वृक्षहरू, अयोध्याका ती वृक्षहरू चित्रकूटतर्फ झुकेका छन्। अझै पनि जति पनि अयोध्या नगरीमा वृक्षहरू उम्रिन्छन् नि, त्यो पुरै चाहिँ नि चित्रकूटतर्फ, भगवान राम चित्रकूटतर्फ जानको हो नि त। अनि त्यो भगवान राम गएकोतिर झुकेका वृक्ष हुन्छन्, त्यहाँ पिपलका बरका पुराना ठुला ठुला रुख छन्, सबै अलिकति त्यतापट्टि झुकेका छन्। अयोध्या जानुभयो भने हेर्नुहोस्, कुनै पनि तीर्थ जाँदा 2-4 दिन बस्ने गरी जानुपर्छ क्या। रामको जन्मभूमि हरिद्वार वृन्दावन कहीँ पनि जानु 2-4 दिन बस्ने, बल्ल त्यहाँको महत्त्व बुझिन्छ, नत्र त्यत्तिकै बुझिँदैन। वृन्दावनमा पनि भगवान कृष्ण अब जाने हो भन्ने थाहा पाएपछि वनस्पतिहरू पनि मुर्झाएका छन्। हेर्नुहोस्, माता यशोदालाई होसै छैन, खानु पनि छैन, नुहाउनी पनि थाहा छैन, कोही मतलब पनि छैन। मेरो कृष्ण मथुरा जाने रे, मेरो कृष्ण जाँदैछ रे। नन्द बाबा रुनु भएको छ एकतिर। सारा ब्रजवासिनीहरू आएर भगवान कृष्णलाई चारैतिरबाट घेरे। त्यसपछि ग्वालबालहरू आथे, ग्वालबालहरूलाई भगवानले भन्नु, तिमीहरू किन रुन पर्यो, मसँगै जाने हो हिँड। ए कृष्ण लान्छस् हामीलाई, किन नलाने, हिँड। रथमा हटाइन्न, म र बलराम दाउ दादा आउँछौँ, तिमीहरू यमुनाजीको तटमा गएर बस्छ भनेर ग्वालबालहरूलाई पठाइदिनु भयो भगवानले पहिल्यै। भगवानका प्रमुख अष्टसखा र अष्टसखी छन् क्या। भगवान श्री कृष्ण 8को अङ्कको असाध्य प्यारो हुनुहुन्छ। हेर्नुहोस्, 8को अङ्क चाहिँ भगवान कृष्णको अङ्क हो क्या। अष्टमीकी अधिष्ठात्री देवी दुर्गा हुन्। भगवान अष्टमी तिथिका देवता जस्तै पञ्चमीका देवता नाग, चतुर्थीका गणेश, पञ्चमीका षष्ठीका कार्तिकेय, सप्तमीका
भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
नमः। बालकृष्ण भगवानको।
जय हो।
एतदर्थोऽवतारोऽयं भूभार क्षणाय साधुना। पाठ भए नि मैले गर्छु भनेर गरेँ, किन मैले नित्य पाठ गर्ने घर त्यो गर्न नपाएपछि यहाँ गर्न पर्यो, अलिकति भए नि मागेरै गर्छु। अब भागवत पाठ नि गरिन्छ, फेरि त्यति मात्रै होइन, 7 बजे त मेरो घर घन्टी बजिहाल्छ तलबाट, गुरु हामी आछौँ हेराउन भन्छन्। अब अफिसमा मान्छे आएर बसिसकेका हुन्छन्। मैले के भने, मैले फेरि 7 बजे आएँ नि, मेरो नियम चाहिँ 8 बजीबाट बल्ल हेर्न बस्ने हो। 8 बजीबाट भित्र हेर्न बसेपछि एकैचोटि 2 बजे अथवा 3 बजे मैले भोजन गर्ने हो। यहाँ त मैले कति खान पाएको छु हेर्नुहोस्, मोटाएँ म, वेट बढिसक्यो बा। मैले घर खाने भन्दा तपाईँको यहाँ डबल खाएको छु, कति खाएको छु भान्सेलाई थाहा छ। ल भान्सेले मलाई दैनिक खुवाउना छ, कति खुवाउना छ, जो खाएको छु घर खाने भन्दा डबल खाएको छु। ल आफै बुझ्नु, 2 बजे ठ्याक्कै 2 बजे अथवा 2:30 3 बजे लगभग मैले 2 बजे पछि बल्ल भोजन बिहानको, बिहान 1 कप चिया खाने हो, त्यो नियम छ। 1 कप चिया र 5-7 वटा दाना काजु बदाम खान्छु, 5-7 वटा दाना किसमिस साथमा हुन्छ, बस त्यो खाएपछि 2 बजे भोजन गर्छु। 2 बजे फापर अथवा चाहिँ नभए कहिले कहिले चाहिने गाजरको हलुवा, अथवा त्यो नभए कहिले कहिले चम्सुर, त्यो फेरि सधैँ होइन, अल्टरनेटमा। अनि त्यो खाएपछि बेलुका चाहिँ 6 बजे भन्दा अलिकति पहिला अब 5 बजे 5:30 बजेतिर फेरि 1 गिलास तातो पानी र अलिकति दुध, यति बस, मिश्री हालेको। अनि बेलुका सुत्ने बेला फेरि एउटा अथवा दुईटा फल, 1 गिलास दुध, बस भयो त, यति हो खाने। अब यहाँ आएर मलाई धेरै खुवाएर वेट बढिसक्यो, म 3-4 किलो बढी भएको छु अहिले। ल हेर्नुहोस्, ठिक्क खायो भने हुन्छ। अब सुत्न 10 बजेभन्दा पहिला सुत्न पाइँदैन, मेरो अनलाइन हुन्छु फेरि 8 बजेदेखि, बेलुका 8 बजेदेखि ठ्याक्क 10 बजीसम्म 2 घन्टा विदेशबाट विभिन्न ठाउँबाट अनलाइन हेराउने बेला बेलुका हो भए ल्यापटप छ यहाँ मैले ल्याएको छु, त्यही ल्यापटपमा बेलुका फेरि अनलाइन हेर्नु, त्यहाँ फोटो खिचेर चिना हालिदिनुपर्छ, उनीहरूले इसेवा पैसा हाल्छन्। फेरि त्यहाँबाट 10 बजे ठ्याक्क 10 बजे पछि गऱ्यो भने अब म आज हेर्दिनँ है भन्ने। हिजो बेलुका त टेलिफोन गरेको थिएँ, यहीँ टेलिफोनबाट एउटालाई फुक्न पर्यो, टेलिफोनबाट फुकेर नि अब सन्चो। एउटा त्यति मात्रै होइन, भगवानको मन्त्रबाट फुकेको फु फु गरेको रेकर्ड गरेर कसैलाई पठाइदिएर त्यो रेकर्ड सुनेर नि भनेर भनेपछि भगवानले भन्नुभयो, हेर यो एउटा घन्टी दिनुभयो क्या, हेर यो घन्टा सबभन्दा माथि लगेर सिउरेर राख, जुन बेला यो घन्टी आफै बज्छ नि हो त्यतिखेर ठान्नु कि तिम्रो यज्ञ सफल भयो। घन्टी आफै बज्न पर्यो अरे बाला, हेर्नुहोस् त समस्या है। अब आफै घन्टी बज्छ भनेर भनेपछि अब त्यसो भनेर यज्ञ सुरु भयो। अनि गर्दा गर्दै अब यज्ञ चाहिँ प्रारम्भ भयो, यज्ञ गरे, सारा काम भ्याए, सबले भोजन पनि गरे, सब गए, घन्टी बजेन। भयो ए उहाँलाई ल।
गुरु माता पिता गुरुबन्धु
तसँग एउटा मात्रै बिन्ती गर्न चाहन्छु। भन्नु आमा, म त 100वटा कुरा मान्न त तयार छु, हजुरको ऋण मैले कहाँ तिर्न सक्छु र भनेर भगवानले भन्नुभयो। मैले एक दिन बिहानमा आफ्नो सन्ध्या गर्दा गर्दा यसो नयाँ नयाँ कुरा आउँछ। मेरो मन हामीलाई छोडी कृष्ण जाऊ मथुरा, तिमी छोडी गएपछि हाम्रो को छ र, हामीलाई छोडी कृष्ण जाऊ मथुरा, तिमी छोडी गएपछि हाम्रो को छ र, हाम्रो को छ र कृष्ण, हाम्रो को छ र, हाम्रो को छ र कृष्ण, हाम्रो को छ र, तिमी छोडी गएपछि हाम्रो को छ र, तिमी छोडी गएपछि हाम्रो को छ र, हरि हरि तिमी छोडी गएपछि हाम्रो को छ र। बालकृष्ण भगवानको छोयो भन्छ, मरेको बाख्रो धोती फेरि खान्छ अरे क्या हो त नि, छैन त नि। त्यसो भएको हुनाले त्यो मरेको पशु खाएर के हुनेछ र? फेर्नु नफेर्नु भन्दा जे भए मासु खानु राम्रो होइन, यति हो कुरा, धेरै कुरै चाहिएन। मासु खाएर केही राम्रो हुन्छ भन्ने कुरा नसोच्नुहोस् क्या, होइन, क्षणिक क्षणिक सुख हो, त्यसो भएर त्यो छोडिदिनु भन्छ। अब भौमासुर बुद्धि नभएको भएर त्यस्तो काम गर्यो, पृथ्वीमा तिनीहरूलाई जेलमा हाल्दै कष्ट पीडा भयो नि त। अहं तु कृष्ण पुरुषाधमोऽस्मि त्वमेव कृष्ण पुरुषोत्तमोऽसि, कतुल्य तुल्यो कच तुलनीयो त्वमेव एको प्रभुरद्वितीय। पहिलो चाहिँ यो श्लोक हो। पहिलो, अहं तु कृष्ण पुरुषाधमोऽस्मि, म पुरुषमा पनि अधम हुँ हे प्रभु परमात्मा। त्वमेव कृष्ण पुरुषोत्तमोऽसि, तपाईँ नै पुरुषोत्तम हुनुहुन्छ। मेरो एउटा पान्नो थियो के अरे हराएछ क्या यहीँ, अब भेटासी भनौँले प्रसङ्ग बडो मिठो थियो। जगदीश भगवान्लाई किन भनिन्छ भन्ने कुरामा छ त्यहाँ, बडो मिठो मैले लेखेको थिएँ, अहिले पाइनँ है, फेरि प्रसङ्ग आउँदा भनौँला, यहीँ छ कता छ। त्यसो भएको हुनाले भगवान त पुरुषोत्तम हुनुहुन्छ। त्वमेव कृष्ण जगत ईशोसी भनेर टुङ्गिया छ क्या। हे भगवान, हजुर त जगतको ईशा भनेको मालिक हुनुहुन्छ। भगवान यो सारा जगतको तपाईँ हाम्रो पनि मालिक त भगवानै हो, यही सुन्दै आइरहेका छौँ। त्यस कारणले अब 2 मिनट एकदम ध्यान दिएर आँखा चिम्लिएर भगवानको स्वरूपको वर्णन हुन्छ क्या प्रार्थनामा। कुरो बुझ्नुभयो नि, भगवानको स्वरूपको वर्णन गरिन्छ। त्यसो भएको हुनाले एकैछिन अब प्रार्थना गरौँ भगवानलाई। आफ्नो हृदयमा अन्तस्करणमा भगवान आएर बसेपछि कथा सुन्दाको आनन्द अर्कै अनुभूति हुन्छ। ॐ यं ब्रह्म वेदान्त विदो वदन्ति परं प्रधानं पुरुषं तथान्ये विश्वदगते कारणमीश्वरं वा तस्मै नमो विघ्न विनाशनाय। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणनाथ सरस्वती रवि शुक्र बृहस्पतिं पञ्चेतां संस्मरे नित्यं वेदवाणीं प्रवर्तये। ध्येयं सदा परिभवन्नवभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालवभाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सजल जलद नीलं दर्शितो दारशीलं करतलधृतशैलं वेणुवाद्यैरसालम् व्रजजनकुलपालं कामिनी केलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालम्। वंशी विभूषितकर नवनीरदाभात् पीताम्बरद्वरुणबिम्बफलद्धरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। भगवानलाई यो मिठो छ, ठिक छ, जुन तितो छ त्यो फालिदियो, फाल्दिन कि आफै खान्दिन, मिठो छ सबै टोकरीमा राखेर लिएर आएर राखिदिन्। दिनदिनै त्यही गर्थिन्। पहिलो दिनको फाल्ने भोलिपल्टको त्यो जुन दिन भगवान आउनु त्यही जुठा बयर दिनु। अब लक्ष्मणले खानु भएन, भगवान्ले खानु। भगवान त्यो लक्ष्मणले जो नखाएको चराले त्यो दाना लिएर गएर उहाँ हिमालयमा लगेर खसालेछ, त्यही सञ्जीवनी विद्या बुटी भएर आएर पछि बलराम लक्ष्मणजीलाई त्यसले बचायो। भनेपछि ल हेर्नु, सबरीको नगरिकन गएको छ। प्रभु त्यो हजुरले भनिदिनु न, हामी कति खोज्ने। भीमसेन, नकुल, सहदेव सबै गएर खोजेर आइसकेका थिए, कोही पत्ता लगाउन सकेनन्। प्रभु हजुरले भनिदिनु भन्दा होइन, तिमीहरूको गाउँ घरमा गाउँमा गरिब जुत्ता सिउने काम गर्नेवाला साधारण व्यक्ति, त्यसले तिमीहरूको घरको भोजन गरेका छैन। ल्याउनु बा। त्यसो भएर यहाँ आएकालाई सबैलाई अलिकति अलिकति प्रसाद जरुर खुवाएर पठाउनुपर्छ, कसैलाई हेला गर्न पाइन्न। शास्त्रले त्यो स्वीकार गर्छ। कसैलाई त पर त नजिक भन्दैन शास्त्रले। तपाईँहरू पो डराउनुहुन्छ त, बरु वैष्णव हुनुपर्छ भनेपछि डराउनुहुन्छ, पर पर भाग्नुहुन्छ। किन त भन्दा अब उही के वैष्णव हुनु पर्छ भनेपछि चुदीका तनहुँ जिल्लामा चुदीका र बन्दीपुरका चाहिँ विशेष गरी भित्र त्यो डबल गजवार लाएर बस्छन् अरे क्या। किन त भन्दा वैष्णव भयो भने कता हामीले गरेका पुण्य भनेको त्यो जीवनमा आर्जन गरेका पापको भारी बोकिरहेछौँ, त्यो बोकेको बिसाइयो भने त बर्बाद हुन्छ, हाम्रो त टाउको टोपी खस्छ भन्छन् कि। ठुलो ठुलो डबल गजवार लाएर बस्छन् अरे। हेर्नुहोस्, अहिले अहिले बल्ल अलिअलि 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 चेतना आएको छ। शास्त्रको यथार्थ वर्णन गर्नु पर्यो नि। भागवतको यथार्थ वर्णन वैष्णव नभएको मान्छेले गर्नै सक्दैन बा। एकदम सत्य कुरा ठान्नुहोस्। भागवत यथार्थ यद वैष्णवानां प्रियम यद वैष्णवानां धनम श्रीमद भागवतम पुराणममलम यद वैष्णवानां धनम। यो त वैष्णवको ग्रन्थ हो भागवत। भागवत भनेको भगवानको हुनु हो। भगवानको हुनु भनेको तपाईँले गरेका सारा चाहिँ कर्महरू सब अर्पण गर्नु हो। ती कर्महरू अर्पण गरेपछि बन्धनमा परिँदैन, पुनर्जन्म जन्मान्तरको चक्रमा परिँदैन। भगवानको शरणागति भइयो, भगवान को भइयो। भगवानको हुन डराउनेले किन भागवत लाउने नि? भागवतको अर्थ नै भगवान को भन्ने हो। त्यो गरिबलाई तिमीहरूले भोजन गराएको छैनौ भनेर भने गएर सोधे। यदि भीमसेन र अर्जुन गए, हात जोडेर सोध्न पर्यो नि फेरि। पहिला त अलिक रुखो बोल्यो, उसले भन्यो मैले भोजन गरिसकेँ, त्यसले त गरिसक्यो अरे। तिमीहरूले गयौ सोध्यौ तर नम्र भएर सोधेनौ भनेर भन्नुभयो भगवान्ले। फेरि गए, हजुरले आएर गरिदिनु पर्यो नि त भोजन भन्दा होइन मैले भोजन त गर्छु, ठिक छ, तपाईँहरू कसले पठायो तपाईँहरूलाई? श्रीकृष्णले। ओहो, ल म भोजन कृष्ण भगवान्ले आज्ञा दिए भए म आउँछु भोजन गर्छु। हुन्छ, भोजन त गर्छु तर एकान्तमा गोप्य ठाउँमा गर्छु, कसैको सबैले देखिने ठाउँमा भोजन गर्दिनँ भनेर भगवान्को लीला। त्यसो भने हामी हुन्छ एकदम एकान्तमा। फेरि द्रौपदीले पकाएको भन्दा बाहेक अरूले पकाएको खान्न। अब द्रौपदी भने घरकी जेठी बुहारी भने नि, जे भने नि बुहारी चाहिँ उनै हुन् क्या, हैन? भीमसेनकी हिडम्बा पनि छन्, अर्जुनकी अरू तिनटी चावडी छन्, हैन? तर चाहिँ नि जे भए पनि यहाँ चाहिँ एउटीसँग, एउटी मध्येमा द्रौपदी मेन पटरानी महारानी हुन्। द्रौपदीको हातको मात्रै खान्छु भनेपछि हुन्छ भनेर भोजन पकाइन् द्रौपदीले बडो राम्रोसँग दिव्य गरे दिइन् भोजन। भोजन दिइसकेपछि अरू सब ठाउँमा ढोका पनि बन्द छन्।
ठ्याक्क त्यहाँदेखि खान थाले। उनले के गरे त भन्दा बिचा भात राखे, भात राखेपछि अलिकति खाल्टो बनाए, त्यहीँ घिउ, त्यहीँ दुध, त्यहीँ दही, त्यहीँ तरकारी, त्यहीँ अचार, सबै चिज एकै ठाउँमा हालेर चाहिँ नि मजाले मुछेछन् क्या, मजाले भात चाहिँ मुछेछन्। त्यो मुछेको देखेर द्रौपदीको मनमा के आएछ भने यस्तालाई के खान जान्ने, यसले कहिले खाएको भए यार त्यस्तो राम्रो राम्रो पकवान बनाएर दिएँ, त्यो बनाएर दिएको त यसले मुछ्नै जानेन, खानै जानेन। एकान्त गर्छु भने ढोका बन्द गरेर बाहिर झ्यालबाट हेरेर, अझै झ्यालबाट हेर्दा त्यस्तो देखेपछि यसले खानै जानेन भने द्रौपदीको मनमा त्यो भयो। भइसकेपछि त्यहाँबाट मुछेर अब त घन्टी बज्छ होला नि त पक्कै पनि भनेर त्यो त एकछिनपछि ढोका खोलेर निस्केर गयो। गइसकेपछि भोजन गरायो भन्दा गरायौँ, खायो भन्दा द्रौपदीले भन्यो खायो, खाइसक्यो, गराइयो। एकै ठाउँ मुछेको मात्रै देखि, खाएको नखाएको देखि छैन नि फेरि। एकै ठाउँ मुछेको देखिँदैन। मुछेको देखेपछि उनले के भनिन् त भन्दा खान पनि जान्दो रहेछ भन्ने दोष भाव आयो क्या। ब्राह्मणलाई भोजन गराउँदाखेरि दोष भाव आयो भने पनि आफैलाई दोष लाग्दैन, ब्राह्मणलाई त केही नै हुने होइन, तर आफैलाई दोष, तर त्यसले भोजन नगरिकन गएछ क्या मुछेर मात्रै। मुछेपछि अनि त्यहाँबाट चाहिँ उ गएर फेरि चाहिँ भगवान् कृष्णसँग त घन्टी त बजेन, प्रभु के भयो भन्दा त्यो पहिला गएर भोजन हेर्दा खान्छ खाएको छैन भने गएर हेर्दा भोजन त मुछेको मात्रै चाहिँ खाएको छैन, किन खाएन भनेर फेरि गएर नरम भएर हात जोडेर सोधे। अब कृष्णको आज्ञा नमानी त सुखै छैन। अनि फेरि गए, गएर हात जोडेर फेरि भने कि प्रभु हजुरले किन भोजन गरिदिनु भएन, हजुरले त्यतिमा हाम्रो भोजन गरिदिए भए घन्टी बज्थ्यो होला, कमसेकम कृष्णको आज्ञा मानेका छौँ हामी, तपाईँले भोजन। त्यो गाउँको सबैभन्दा गरिब मान्छे हो, सबैभन्दा तल्लो जातको मान्छे हो। फेरि तपाईँले भन्छ सानो जात हेला गर्नु हुँदैन, धर्मशास्त्रले के भन्छ ल हेर्नुहोस्, हेला कसैलाई नगर भन्छ। आफ्नो आफ्नो मर्यादामा सबैलाई आदर गर्नुपर्छ, सबैको मर्यादा नियम हुन्छ, शास्त्रले तोक्या छ। त्यसो भएको हुनाले नबोल्नु कथा को बोले हो, अलि टाढाबाट हो, ल बसिदिनुहोस् है, बसिदिनुहोस्। कथाको फेरि प्रसङ्ग बिग्रिन्छ क्या, प्रसङ्ग कथा पोखिनु भने त्यही हो, भन्दा भन्दै कथा अरू कुरो आएपछि कथा पोखियो नि त, सुन्दै गर्दा नि फेरि बिचमा अलिकति कच्याङ कुचुङ हुन्छ क्या कथामा चाहिँ, कथा पोख्न भएन। ल बसौँ बसौँ, बसिदिनुहोस् है, बसिदिनुहोस्, बसिदिनुहोस् अनि सुनिदिनुहोस् है। दुईटा कुरा। अब भोजन त नगरिकन जानु भएछ उहाँ त भनेपछि गएर अनुनय विनय गरे, तपाईँहरूले अब मैले भोजन त गर्न लागेको थिएँ, के हार्ने, भोजन कहिल्यै नगरेको रहेछ, यसले खाना पनि जाने रहेछ भन्ने द्रौपदीको मनमा भयो। मैले भोजन गरेँ। द्रौपदी झस्याङ्ग भयो, ए द्रौपदी तिमीले यसो गरिथ्यौ, हेरिथ्यौ तिमीले भन्दा बिचरा रुँदै द्रौपदीले भनेन, महारानी भयो नि गाह्रो छ क्या, हेर्नुहोस् कहाँ सजिलो छ र। वास्तवमा सामान्य भन्दै सजिलो हुन्छ बा, धेरै धनी भयो झन् दुःख हुन्छ, सम्पत्ति धेरै भयो भने दुःख हुन्छ है, झन् नहुँदै आनन्द, कसैले पनि दोष लाउँदै आनन्द, बाँच्नै त हो है। अब सम्पत्ति धेरै भएपछि अलिकति कसैसँग यसो अलिकति पनि तपाईँले यसो बिराएर बोल्नु नि, हेरी ठुलो पल्टेको यो दिँदा त मान्छे दोषै हेर्नु त सारा शिवजीलाई त छोडेन, अरू के कुरा गर्ने है मान्छेले। ओके, अन्ततोगत्वा अब यहाँ द्रौपदीलाई बडो सङ्कट पर्यो। अब फेरि ल जाऊ राम्रोसँग भोजन बनाऊ भनेर फेरि विधिवत भोजन बनाइन्। भोजन बनाएर अब हाम्रो मनमा त्यस्तो छैन पुरा। त्यहाँमा के देखिन् त द्रौपदीले भन्दा स्वयं श्री कृष्ण नै हो यो, यो भाव देखिन् द्रौपदीले। अब हेर्नु राम्रो हुन छ भने सबै कुरा मिलिमिली आउँछ, यदि कहीँ गडबड हुन रहेछ भने गडबड अलिकति गडबड हुन्छ है, अलिकति गडबड हुन्छ। त्यो कैयौँ कुराहरूको चाहिँ एउटा सङ्केतिक उसमा परमात्माले दिइराख्नु भएको हुन्छ। गुरोर आज्ञा इति विश्वास, गुरोर्वाणी विश्वास इति श्रद्धा। गुरुको आज्ञामा विश्वास गर्न पर्यो, त्यसैलाई श्रद्धा भनिन्छ। यो शास्त्रको वाणीको कथन हो। अब अन्ततोगत्वा द्रौपदीले त त्यहाँ त कृष्णकै रूप देखिन्, प्रभु भोजन गर्नुहोस् हजुर, म ढोका लाएर गएँ भने चाहिँ अब सबैतिर पर्दा छ, बडो राम्रोसँग पुरा भोजन गरेर गएछन्। उनी ढोकाबाट एउटा पाउ हुर्किन् अनि साक्षात लक्ष्मी हुन् भनेर भनेपछि तिनै लक्ष्मी हुन् भनेर जानकारी पाइसकेकी सुस्त सुस्त बढ्दै गई। अब अलिकति राक्षस प्रवृत्तिका छन् यी रुक्मी, यिनले जरासन्ध, दन्तवक्त्र, शिशुपाल बढी शक्तिशाली छन् भन्ने भावना छ यिनीहरूको। कृष्ण समुद्रको शरणमा गएको एउटा ग्वारिया हो, यसको राजाको ठाउँमा पङ्क्तिमा गणना गर्न हुन्न भन्ने भावना र अहंकार चाहिँ जुन छ त्यो अहंकार चाहिँ उसमा भित्र छ। अन्ततोगत्वा यो अहंकारले गर्दाखेरि नै उसले गएर के गरेछ भन्दा ल पर्सि बिहा गर्ने हो, शिशुपालसँग रुक्मिणीको बिहाको सगाई गरेर आएँ मैले, जनै सुपारी गरेर आएँ भनेर दाजुले आएर भनिदिए। रुक्मिणीले मनमा नै भगवान कृष्णलाई मन अर्पण गरिसकेकी थिइन्, बिचरा एक्लै रुन थालिन्। भित्र कुना पसेर घुक्क घुक्क गरेर रुवाकी नन्दलाई देखेपछि भाउजूले आएर के भन्यो, के भयो, किन रुवाएको तिमी नानी भनेर। म माथि ठुलो अन्याय भयो, मैले श्री कृष्णलाई चाहन्थेँ तर मेरो विवाह यसरी। तिमी छोडी गएपछि हाम्रो को छ र, हामीलाई छोडी कृष्ण नजाऊ मथुरा, तिमी छोडी गएपछि हाम्रो को छ र, हामीलाई छोडी कृष्ण नजाऊ मथुरा,
तिमी छोडी गएपछि हाम्रो को छ र,
हामीलाई छोडी कृष्ण नजाऊ मथुरा, तिमी छोडी गएपछि हाम्रो को छ र।
शान्ति शान्तिरेव शान्ति कामा शान्तिरेधि यो यतः समीहसे ततो नो
लामो यसरी हुन्छ कि।
तपाईँको लाभाले सपोर्ट गर्छ। धेरै जौ हाल्नु आयो भने जौ हाले।
तपाईँलाई मैले भनेको छु अग्निमा फुल्नु हुम्नु होला है।
अब धुपदीप गर्नु त त्यहाँ हो, त्यो पनि बालिनु। अब गणेशको
त्यो शिवजीको भन्नु यहीँ बिचमा राखिदिनु हो, त्यो शिवजीको भन्नु। अब लक्ष्मीनारायणको सबै भन्नु यतापट्टि राख्नु अनि त्यसैबाट उसमा सल्काउनु हो, त्यसमा सल्काउनु नि, त्यो मूलदियोबाट सल्काउनु हो। त्यो बिचमा हो, भयो बिचमा त्यति भयो जल्छ। ओल्लोमा त्यो ओल्लोको बिचमा जलाउनु, सबैले लाइनै गर्नु जलाउनु।
भगवानलाई यसो उहाँ माथि उतापट्टि हो। अनि पञ्चाङ्गले दण्डवत गर्नु।